विगतमा चाहिँ रवि लामिछानेप्रति केपी ओली सकारात्मक हुँदा हुँदै रवि लामिछाने केपी ओलीको विरुद्धमा गएको जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन। एकदमै कसैको एउटा व्यक्तिको पछि उहाँ चाहिँ रवि लामिछाने लागेको आजसम्म हामीले देखेका छैनौँ, किनभने हामी पनि यही देशमा छौँ, नजिकबाट निहालिरहेका छौँ, राज्यका गतिविधिहरू सबै निहालिरहेका छौँ। राजनीतिको लागि हामीले चाहिँ बडो उसबाट हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ, एक एक गतिविधि हेरिरहेका छौँ। त्यसरी चाहिँ कुनै एउटा व्यक्तिको पछि लागेको, एउटा व्यक्तिको विरुद्धमा चाहिँ खनिएको छैन, ऊ चाहिँ छैन। उसले चाहिँ मतलब के छ भन्नालाई पनि उसको चाहिँ जुन अब उसको पार्टीकै नीति सिद्धान्त उनीहरूको सबभन्दा एक नम्बर चाहिँ भ्रष्टाचार विरुद्ध सुशासनको कुरो पक्षमा भनेर उनीहरूले सुरुमा चाहिँ पार्टी खोल्दैदेखि नै जुन भन्दै आयो, अब त्यसमा भन्दा गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा जाँदाखेरिमा भ्रष्टाचारीहरूलाई चाहिँ दनक पुग्न जानु, भ्रष्टाचारीहरू तर्सिन पुग्नु, भ्रष्टाचारको विरुद्धमा उसले ज्याद छोड्न खोज्दाखेरि भ्रष्टाचारको चाहिँ एक एक चाहिँ फाइल खोलेर चाहिँ कारवाही उसले त उनै गर्यो नि। तपाईँको चाहिँ हाउसबाटै रोस्टममै समय लिएर रोस्टमबाटै बोल्यो उसले। के छ भने अब हामीले चाहिँ म चाहिँ एउटा भ्रष्टाचारको छानबिन गर्नको लागि एउटा शक्तिशाली आयोग बन्दैछ, यही 3-4 दिनभित्र घोषणा हुन्छ र हामीले सेलेक्सन गरिसकेका छौँ। ठुला काण्ड, भ्रष्टाचारका ठुला काण्ड 25वटा हामीले सेलेक्सन गरिसकेका छौँ र त्यो एक एक काण्डका चाहिँ फाइलहरू तथ्य प्रमाणसहित अख्तियारमा जान्छ र अख्तियारबाट चाहिँ मुद्दाको प्रोसेसमा जान्छ र त्यो सबै तथ्य प्रमाण कलेक्सनको लागि भनेर उसले चाहिँ जुन बोल्यो 25वटा फाइल चाहिँ ठुला काण्डको चाहिँ फाइलहरू हामीले सेलेक्ट, अनि तीबाट चाहिँ तर्से कि तर्सेन त भनेपछि उसले त चाहिँ के छ भन्नालाई पनि उनी एउटा व्यक्तिको पछि त लाग्यो होइन, तर भ्रष्टाचारीहरू तर्सेका हुन्, भ्रष्टाचारीहरूलाई। अनि उसले त व्यक्तिको कुनै एउटा व्यक्तिलाई किटेर के पनि भनेको थिएन। अब यी गाली गरिरहेको छ, उसले चाहिँ हर्क साम्पाङले गाली गरिरहेको छ, हर्क साम्पाङलाई पनि उसले राम्रै भन्छ, दुर्गा प्रसाई त भन्नु नभन्नु बोलिरहेको छ। जति।